नमस्कार। अहिले म यस भिडियोमा वाग्मती प्रदेश र गण्डकी प्रदेशमा रहेका जिल्लाहरूको नाम वाचन गर्न लागिरहेको छु। वाग्मती प्रदेशमा अहिले भएको अपडेट अनुसारले जम्मा 13वटा जिल्लाहरू पर्दछन्। ती जिल्लाहरूको नाम यस प्रकार रहेको छ। सबैभन्दा पहिला 1 नम्बरमा काठमाडौँ जिल्ला पर्दछ, 2 नम्बरमा भक्तपुर जिल्ला पर्दछ, 3 नम्बरमा ललितपुर जिल्ला पर्दछ, 4 नम्बरमा काभ्रेपलाञ्चोक जिल्ला पर्दछ, 5 नम्बरमा सिन्धुपाल्चोक जिल्ला पर्दछ, 6 नम्बरमा धादिङ जिल्ला पर्दछ, 7 नम्बरमा मकवानपुर जिल्ला पर्दछ, 8 नम्बरमा चितवन जिल्ला पर्दछ, 9 नम्बरमा सिन्धुली जिल्ला पर्दछ, 10 नम्बरमा नुवाकोट जिल्ला पर्दछ, 11 नम्बरमा रसुवा जिल्ला पर्दछ, 12 नम्बरमा रामेछाप जिल्ला पर्दछ, 13 नम्बरमा दोलखा जिल्ला पर्दछ। जम्मा 13वटा जिल्लाहरू वाग्मती प्रदेशमा पर्दछ। वाग्मती प्रदेशमा 13वटा जिल्लाहरू पर्दछन्। अब म गण्डकी प्रदेशको बारेमा, गण्डकी प्रदेशको त्यहाँ रहेका जिल्लाहरूको नाम वाचन गर्न लागिरहेको छु। गण्डकी प्रदेशमा पर्ने जिल्लाहरू 11वटा पर्दछन्। ती 11वटा जिल्लाहरू निम्न प्रकार रहेका छन्। 1 नम्बरमा गोर्खा जिल्ला पर्दछ, 2 नम्बरमा लमजुङ जिल्ला पर्दछ, 3 नम्बरमा कास्की जिल्ला पर्दछ, 4 नम्बरमा तनहुँ जिल्ला पर्दछ, 5 नम्बरमा स्याङ्जा जिल्ला पर्दछ, 6 नम्बरमा म्याग्दी जिल्ला पर्दछ, 7 नम्बरमा मुस्ताङ जिल्ला पर्दछ, 8 नम्बरमा मनाङ जिल्ला पर्दछ, 9 नम्बरमा बागलुङ जिल्ला पर्दछ, 10 नम्बरमा पर्वत जिल्ला पर्दछ र 11 नम्बरमा नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्ला पर्दछ। जम्मा 11वटा जिल्लाहरू गण्डकी प्रदेशमा पर्दछन्। जम्मा 11वटा जिल्लाहरू गण्डकी प्रदेशमा पर्दछन्। यस भिडियोमा वाग्मती प्रदेश र गण्डकी प्रदेशमा पर्ने जिल्लाहरूको नाम अवगत गराएँ। अहिलेलाई यस भिडियोबाट म बिदा माग्न चाहन्छु। कुनै नयाँ अपडेट आएको खण्डमा तल कमेन्ट बक्समा लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिलेलाई बिदा माग्दछु। हस्त, नमस्ते।